छ मनोज वनसँग।
हेलो, एकदम ठिक छ ब्रो।
के छ ब्रो यार? हामी कति लगभग 6 वर्षपछि भेट भयो है।
6-7 वर्षै हो।
कस्तो चलिरहेको त अस्ट्रेलियन लाइफ?
एकदम बिन्दास।
बिन्दास हो, सही हो यार। अस्ट्रेलियामा भेट हुन जुरिया रहेछ है।
सरप्राइज भिजिटमा आइदिनु भएछ।
सरप्राइज भिजिटमा मैले भनेको थिइनँ क्या मनोजलाई म आउँदैछु भनेर, एकैचोटि फोन गरेर ओइ कहाँ हो भनेको, अनि जस ठिक्क उसको काम सकेपछि यहाँ भेट्न आएको छु म पनि। के छ काम कुरो चल्दैछ नि होइन?
काम कुरो चल्दैछ, फेरि सबैलाई थाहा छ।
सबैलाई थाहा होइन, काम गर्नै पर्छ।
यहाँको के भन्नु चलन।
चलन चल्ती, काममा जाऊ आऊ होइन। के छ भाउजू काममै जानुभएको छ होइन? कतिवटा काम गर्छौ हो?
म अहिले 5वटा जति गर्छु।
पाँचवटै हो होइन होला?
3टा।
तिनवटा। अन्त तिमी पढि पनि रहेछौ नि त है?
4वटा भन्नु त पढाइ नै कामै हो, 2टा पढाइ 3टा काम, 5वटै भइहाल्यो।
पढाइ चाहिँ कस्तो चलिरहेको छ? पाँचवटा, त्यो पनि हो, कामै त अनि पढ्ने पनि होइन,
एकदम ठुलो काम हो, पैसा नआउने काम, पैसा जाने काम हो।
ठुलो काम हो, पैसा नआउने काम, पैसा जाने काम। नेपाल जाउँछौ लागेको छैन तिमीलाई?
नेपाल जाउँ जाउँ त लाग्छ, जाने
तर धेरै भएको छैन नि त आएको। तिमी कति भएर आएको यहाँ?
1.5 वर्ष।
1.5 वर्ष। 1.5 वर्ष त भर्खरै हो नि। म 6 वर्ष भइसक्यो नगएको यार है।
धर्मेले पठाइदिएछ पैसा मेरो।
पैसै पैसा छ यार, जता हेऱ्यो अस्ट्रेलियामा त पैसै पैसा यार।
धर्मेले लगाइदिएको काम धर्मेले नै पैसा लिन्छ, धर्मेले नै पठाइन्छ। हेर्नुहोस्,
अनि अस्ट्रेलियामा पैसा झ्याप्प, अस्ट्रेलियामा पैसा फल्छ जे होस्।
फल्छ है, फल्छ फल्न चाहिँ, तर टिप्न चाहिँ सक्नु पर्यो।
कलेज चाहिँ कति दिन हुन्छ?
कलेज अहिले बिदा,
कलेज बिदा ए अन्त समर ब्रेक भयो है।
4 महिना बिदा, एकैचोटि फेब्रुअरी मार्चमा लाग्छ।
के पढेको अरे तिमीले?
Business analytics.
Business analytics, खतरा।
नेपाल जाने तिमी?
नेपाल अब अर्को वर्ष जाने। कस्तो होला त खाँदबारी कस्तो छ यार? कस्तो भएको?
खानपानी बबाल बनाएछ यहाँ हेर न।
दामी भएको छ है।
तिमी यो फोटोमा छैनौ त।
म थिइनँ होला नि हौ। उमेश दाई, महेन्द्र दाई,
ए तिमी किम्माथाङ्गा जाँदा चाहिँ थियो होइन?
यसमा चाहिँ छु।
ए यहाँ चाहिँ छ।
अन्त नि 2012को होइन यो? सही मजा थियो नि। हामी हराएको यसपछि नै होइन हराएको।
यहाँ हराएर त उँभो गएको रहेछ त।
आलु खाएर च्याम्ताङ कि कहाँ खाएको हामीले आलु?
यो त फर्किँदा खाएको होला। होइन च्याम्ताङ होइन, नामासेको उकालो।
ए नामासे।
आलु खायौँ अनि उकालो लागेको होइन।
उकालो एउटाले त्यो उयसमा 10 मिनट लाग्छ भन्नु अरे 1 घन्टा लागेको।
अँ त्यही त।
ठ्याक्कै नेपालकै याद आइरहेको छ हौ मलाई त। यहाँ त पुरै काठमाडौँतिरकै जस्तो। त्यो बाहिर त्यो स्टलहरूमा राखेको क्या लुगा $10 $5।
अँ उलिजको भित्र होइन, भाटभटेनीको जस्तो याद आउँछ।
त्यही त। टाटु खै कस्तो भयो यार, हेरौँ न।
खै सागर भाइ आउँछ र बनाइन्छ भने के हान्नु पर्यो यो?
ए कलर हानेको रहेछ उता है। ए अँ सागरले खतरा है पेन्टिङ बवाल टाटु।
टाटु चाहिँ अब यो सबै मिलाउनु पर्ने होला।
सुरुमा रङ थिएन नि होइन?
यो चाहिँ थिएन,
यो पहेँलो चाहिँ थिएन है।
यो पहेँलो चाहिँ पछि हाल्नु होला।
अरू यता छोरीको नाम खै देखा पर्दैन।
यता ए जिउभरि।
माना चाहिँ अरू पनि छ यो बाहेक?
आज अघि बिहान ब्ल्याक टाउनमा अरुणा भनेर बोलाइरहेको थियो कि एउटा बुढोले, मेरो नाम अरुणा हो भनेर बोलायो।
ए तिमीलाई राजीव केवालीले सम्झिरहेको हुन्छ क्या तिमीलाई नि। हामी वर्षमा दुईचोटि तिनचोटि कुरा हुन्छ होइन, तर लामो कुरा हुन्छ एकचोटि।
कहाँ छ त्यो मान्छे? अमेरिका होइन? अमेरिका होइन?
अमेरिकामा छ उसले नि बिहे गर्न लाग्छ नोभेम्बर।
म पनि सेतो यति भनेर खोजिरहेको थिएँ अस्ति नै, अहिले त गाउँ नै छोडेछ होइन।
ए अँ होइन, नेक्स्ट एउटा गीत हालेको थियो लास्ट इयर, दुईवटा गीत हालेको थियो।
तिमीलाई चाहिँ नेपाल जान मन छैन?
मलाई जान मन छ अब चाहिँ
होइन, उतै बस्ने
बस्ने गरी
छैन,
बस्ने गरी होइन, अब के के हो भन्नु छ होइन। बस्ने गरी मलाई के चाहिँ गर्न मन छ भने एक वर्ष होल 12 महिना क्या, होल सिजन चाहिँ बरु उतै आफ्नै ठाउँमा खाँदबारीमै क्या, अब के कसरी चलिरहेको रहेछ त्यो बुझ्न मन लाग्यो क्या।
यहाँ पुगेको छैन। यहाँ कति सिटिजन भएको मान्छेहरू घर सहर बेचेर अब जहिले आउन पनि पायो नि त सिटिजन भएपछि त होइन, घर सहर गाडी साडी सबै बेचेर उतै त्यस्तो पनि देखिँदो रहेछ।
अँ त्यही त नि है। नेपालमा गएर नि त सुरुदेखि नै गर्नु पऱ्यो नि त होइन।
जे पनि सुरुदेखि
मान्छे नै बिर्सिसक्यो जस्तो हुन्छ, को हो के गरेर भनेर। मान्छेसँग कनेक्सन राम्रो बनाउनु पऱ्यो, अनि बिजनेस गरेरै बस्नु पऱ्यो गरेपछि होइन।
खानबारीमा चिन्दैनन् हौ हामीलाई।
पैसा त
म चाहिँ बरु 7 वर्ष बसेर ब्याङ्कमा काम गरेपछि चाहिँ चिन्न थालेको थिएँ, नभए त सुरु सुरुमा जाँदाखेरि त कहाँ हो घर भन्छ, लोकलहरूले त चिनिहाल्छ।
तिमीले त सब चिन्यौ होइन। धेरै बढेको छ है।
धेरै बढेछन्, धेरै बाहिरको मान्छे।
ल यति बेला चाहिँ म यहाँ अबन पार्कमा आएको छु र अनि मसँग विवेक त्रिताल स्कुलदेखिको साथी आएको छ। हामी पानीपुरी खान लागेको छौँ। के छ विवेक यार?
ठिक छ, एकदम रमाइलो लागिरहेको छ।
है विवेकलाई मैले सरप्राइजमा भेट्न बोलाएँ है।
धेरै पछि भेट हुँदा।
अनि यो पनि ठ्याक्कै यहीँ अबनमै आएको रहेछ। अनि हामी अबनमा बसेर धेरै बेर गफ पनि गऱ्यौँ। अनि यहाँ पानीपुरी खाँदैछौँ। अब जस खुसी लाग्यो, धेरै वर्षपछि भेट भयो है।
Nice to meet you.
तसँग 6, 7, 8 वर्षै भयो कि जस्तो लाग्छ।
लगभग 10 प्लस हो कि।
10 वर्षपछि भेटघाट भयो। जस अस्ट्रेलिया आएपछि सबजनासँग भेट हुन्छ है।
ठिक छ।
अब साथीहरूलाई जस भेट्नु पर्दाखेरि अस्ट्रेलिया आउनु परिरहेको र मजा आइरहेको सबजनालाई भेट्नु पाउँदा। र कस्तो छ तेरो Australian life, Aussie life?
Nice to see you. Australian life भनेको बिजी नै छ नि यहाँनिर। अब
बिजी छ है। त्यही भएर यस्तो बिजीको बावजुद पनि भेटघाट गर्न पाएँ, एकदम खुसी छु म यार। ओके ल अब हामी पानीपुरी खान्छौँ है त।
खुसी लागेको छ।
यहाँ चाहिँ ठेलामा बानेको छ पानीपुरी, झोल त दामी छ जस्तो छ।
Mind the gap between the platform and train when getting on or off.
म चाहिँ अहिले यहाँ सेन्ट्रल स्टेसन आएर मेरो अर्को साथी अक्षयलाई भेट्नलाई यो बोन्डाई साइडतिर जाँदैछु है। र फर्स्ट टाइम बस चढिरहेको छु आएर र so far it's going good. Just day one in Sydney चाहिँ अब साथीभाइहरूसँग भेटेर गइरहेछ है। So let's enjoy the vlog with me as we meet Mister Akshay. म फाइनली आइपुगेको छु यहाँ बोन्डाई बिचमा र मेरो साथमा अक्षय। हेलो यार, के छ?
हेलो, सब ठिक छ सुनिल।
दामी ठाउँमा ल्याएको थियो यार। आज सब साथीहरूसँग धेरै वर्षपछि भेट भइरह्यो। अक्षयसँग चाहिँ स्पेसल यहाँ सनसेट मोमेन्ट हेर्न आएको छौँ। कस्तो भइरहेको थियो यार तिम्रो अस्ट्रेलियन लाइफ, अजी लाइफ ठिक छ?
बोन्डाईको सनसेट। अस्ट्रेलियन लाइफ ठिक छ, किवी लाइफ जति अलि छैन होइन, किवी लाइफ त झन् राम्रो हुन्छ भनेर।
ए तिमी पनि आउनु पऱ्यो क्या न्युजिल्यान्ड अब घुम्नलाई होइन?
न्युजिल्यान्ड आउने हो चाँडै।
कहिले त?
तिम्रो निम्तोमा भर पर्छ है, अब कुन लेभलको निम्तो दिन्छौ तिमीले होइन, त्यो लेभलकोमा भर पर्छ खासमा चाहिँ।
तिमी त जहिले जहिले आए पनि हुन्छ नि। अन्त त्यस्तो के होइन, जहिले आए पनि रेडी, तिमी welcome होइन। जोस् दामी, हामी बन्डाई बिचमा आयौँ।
ल ठिक छ त्यसो भने।
यहाँ एउटा भ्यू पोइन्टमा आएर टक्क सनसेट चाहिँ हल्का मिस भयो, तर जोस् लाइट्सहरू छ होइन, अलिकति बाँकी छ।
सनसेट अलिकति बाँकी छ त्यहाँनिर,
दामी ठाउँ रहेछ है बन्डाई बिच, जहिले सुनिरहेको यहाँ आज रियलमा हेर्दा मजा आइरह।
उता पर
अक्षयले मलाई एउटा अझै अर्को दामी भ्यू पोइन्टमा लाँदैछ है। र यो अब सिडनीमा नगई नहुने ठाउँ चाहिँ कहाँ हो त ल भन्नु त?
नगई नहुने ठाउँ चाहिँ योपालि चाहिँ तिमी अलिक भ्याउने गरी आएनौ होइन खासमा चाहिँ।
ए अँ, त्यही त, यो सर्ट टाइमको लागि भयो।
अलि ट्याक्क होइन, एक महिनाको जति लागि चाहिँ आयो भने चाहिँ पुरै घुम्न भ्याइन्छ। यो बोन्डाई
जस्तै 3-4 दिनको लागि चाहिँ हुन्छ नि,
3-4 दिनको लागि चाहिँ अब डिपेन्ड्स तिमीलाई कस्तो टाइपको मनपर्छ होइन।
3-4 दिन बस्ने गरी आउँदाखेरि।
अब एडभेन्चरस मनपर्छ भने चाहिँ अब धेरै कुरा छ त्यो। अब एट्र्याक्सन मध्ये चाहिँ अब कायामा ब्लो होल पनि एउटा भयो होइन, त्यो पछि फिगर एट पुल भयो, अनि त्यसपछि अरू छ धेरै छ।
ए अँ ओके।
पहिले
सिडनी यति ठुलो रहेछ कि घुमेर पनि एकदम धेरै टाइम लाग्छ जस्तो लाग्यो होइन। तर पनि अब अलिअलि एक दुईवटा पपुलर ठाउँ हामी आज बोन्डी बिच आइहाल्यो, एक दुईवटा पपुलर ठाउँ अब घुमिन्छ होइन। तिमीले मलाई सिडनी घुमाउँदैनौ जस्तो लाग्यो, तिमी क्यानबेरा जान्छौ रे होइन, त्यस्तो लाग्यो। जस योपालि सबैजनाको पासपोर्ट रिन्यू गर्नलाई क्यानबेरा जाने जुरेको रहेछ है। तर सब आज युवराज गयो, भोलि अक्षय, पर्सि म हुने जस्तो भयो।
रमाइलो छ जस आजको यो सनसेट भ्यू दामी लाग्यो। बिचरा अक्षय सिधै कामबाट मलाई यहाँ बोन्डाई बिच घुमाउन लिएर आएकोमा धेरै धेरै thank you यार तिमीलाई।
ठिक छ।
अब आज भरे बसेर गफगाफ गर्नुपर्छ मजाले, किनभने हामी धेरै समयपछि भेट्यौँ नि त, फोनमा मात्रै भेट भइरहेको 6 वर्ष भयो। आज 6 वर्ष गफ सबै निकाल्नुपर्छ। आँगनमै नेपाली रेस्टुरेन्ट रहेछ है अक्षयको रुमबाट चाहिँ। कहाँ हो यो पसल चाहिँ? भित्र हो? यहाँभित्र हो? यहाँ रहेछ माया अस्ट्रेलियाको फेमस आँप दामी।
मोमो चाउमिन सब पाइन्छ।
यो भोलि खानु पर्ला अझै न।